आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम सवाल जवाफमा छौँ। हामीसँग यति बेला हुनुहुन्छ खास गरेर यो भूमि सम्बन्धी समस्या समाधान आयोगका केन्द्रीय अध्यक्ष माननीय देवी प्रसाद गेवाली हुनुहुन्छ। हामीले अहिले तातो विषय आम नागरिकहरूले यो भूमि सम्बन्धी जानकारी राख्न चाहने, यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने तातो विषयलाई लिएर एउटा चर्चा परिचर्चा र संवाद चलिरहेको अवस्थामा माननीय अध्यक्षज्यूसँग भेट भएको छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
दाइ खुसी हुनुहुन्छ नि धेरै? एकदम।
होइन, म खुसी नै हुनु परेन र कामको जिम्मा।
त्यो खुसीको खास कारण के हो?
मैले खुसी के हो भने नेपालमा भूमि सम्बन्धी समस्या गम्भीर समस्या छ। त्यो समस्या हामीले शताब्दीौँदेखि हल गर्न यथोचित ढङ्गले सकेनौँ। यसपटक नेपाल सरकारका सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार प्लस आयोग सबैको सहयोगमा आम नेपालका राजनीतिक पार्टी, जनता सबैको सहयोगमा यो समस्या समाधान गर्न प्रयत्न हामीले गरेका छौँ। यो प्रयत्नको निम्ति ग्रासरुटमा भुइँमा रहेको सरकार जुन छ, स्थानीय सरकार यति धेरै लालयित छ, यति धेरै सक्रिय छ, यति धेरै क्रियाशील छ। अनि यो उहाँहरूको सक्रियता, उत्साह, उमङ्ग देख्दा अनि हामीलाई पनि त स्वत त्यही जिम्मा लिएको, त्यही काममा स्थानीय सरकार यति ठुलो प्रयत्न गरेको देख्दा खुसी हुने कुरा त स्वाभाविक हो।
त्यो खास के कुराले त्यस्तो उत्प्रेरित गराइरहन्छ कि खुसी ल्याउनको निम्ति?
हेर्नुहोस्, जब काममा नागरिकहरूको लगनशीलता देख्छु, स्थानीय प्रतिनिधिहरूको सक्रियता देख्छु, यो समस्या समाधान गर्नको लागि उहाँहरूले गर्नुभएको सङ्कल्प र प्रण देख्छु नि, अनि हामीले बनाएको योजना लगेर हामीले छलफल गऱ्यौँ। यो योजना कस्तो लाग्ला भन्दा हामीले जे सोचेका थियौँ तपाईँहरूले काम गर्ने वर्किङ स्टाइल ठ्याक्कै त्यही ल्याइदिनु भयो भनेर हामीले जुन म्याचिङ प्लान गरेको कुरा कहीँ म्याच भयो भने खुसी लाग्दैन र? लाग्छ नि।
तपाईँहरूको यो आयोग जुन बनेको छ, यो 13औं आयोग हिसाबले 16औं आयोग, अब जस्तो केशव बडालको कुरा गर्दा, घनेन्द्र बस्नेतको कुरा गर्दा, हरिबोल गजुरेलको कुरा गर्दा उहाँहरूको खालि नीतिगत रूपमा सुझाव दिने आयोग 3टा रह्यो र कार्ययोजनालाई सफल गराउनको निम्ति 13वटा आयोग अहिलेसम्म बन्यो। 13औं आयोगको अध्यक्ष हुनुहुन्छ। सम्भवतः तपाईँको भनाइमा अन्तिम आयोगको अध्यक्ष पनि हो।
नेपाल सरकारले त्यही भनेको छ।
नेपाल सरकारले त्यसो भनेको छ। अब यसपछि कहिले पनि भूमिहीन रहने छैनन्, अव्यवस्थित बसोबासी पनि हुने छैनन् भन्ने कुरालाई अहिले तपाईँलाई जुन कार्यबोध भइरहेको छ, तपाईँलाई कार्य आदेश दिएको छ, त्यो 16वटा तपाईँहरूलाई काम स्पष्ट सरकारले दिएको छ, त्यो मध्ये अहिले कुन कुन काम भयो भनेर हामीलाई बताउनुहुन्छ?
अहिले हामीले नीतिगत कामहरू, संरचनागत कामहरू, व्यवस्थापकीय कामहरू सक्यौँ र अब हामीले पहिचानको पाटोमा, प्रमाणीकरण र पहिचानको पाटोमा स्थानीय सरकारहरूसँग मिलेर काम गर्दैछौँ। स्थानीय सरकारलाई कानुनले नै के भनेको छ भने तपाईँहरूको भूमि को हो, भूमिहीन दलित को हो, अव्यवस्थित बसोबासी को हो, उहाँहरूले कस्तो कस्तो खालको जग्गा चर्चिनु भएको छ, भोग गर्नुभएको छ, कस्तो ठाउँमा बस्नु भएको छ, कति भोग गर्नुभएको छ भन्ने कुराको विवरण लिने, लगत लिने काम, यो काममा हामी देशव्यापी रूपमा अहिले हामीलाई सरकारले भन्न त 100वटामा यो वर्ष काम गर भनेको थियो, तर हामी प्रदेश 1बाट सुरु गरेर प्रदेश 7मा पुग्दासम्म अहिले स्थानीय पालिकाको तत्परता, उत्सुकता, उहाँहरूको चासो हेर्दा हामी 100वटामा मात्रै सीमित हुन सकेनौँ। अहिले 187वटा पालिकासँग हामीले कार्य सम्पादन समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ, तर रिजल्ट कम्तीमा पनि 100वटा। अब काम अहिले 187मा काम गरिसकेपछि 100वटाको रिजल्ट त हामीले यस वर्षभित्र निकाल्छौँ।
हामीले यसरी हेर्दाखेरि यसको प्राथमिकरण हुन्छ कि हुन्न? जस्तो संविधानको धारा 40 मा उल्लेखित भए अनुसार दलितहरू जुन भूमिहीन दलितलाई पहिलो प्राथमिकता दिने, अरूलाई प्राथमिकरण गर्दै जाने वा सँगसँगै सबैलाई लगेर सबैलाई रातो पूर्जा दिने
अब यस्तो हुन्छ, हामीले पहिला त लगत त सबैको लिनु पर्यो हैन, सबैको लगत कसैको अव्यवस्थितको पछि उसको अगाडि भन्ने कुरा भएन।
हो?
लगत लिने काम र प्रमाणीकरणको काम हाम्रो सँगसँगै हुन्छ सबैको।
त्यसपछि पूर्जा बनाउने बेला आउँदा पहिला हामीले संविधानले भनेको पहिलो प्रायोरिटीमा चाहिँ भूमिहीन दलितहरू, भूमिहीन सुकुम्बासीहरू उच्च प्राथमिकतामा रहनुहुन्छ। पहिलो पटक पूर्जा पाउँदा उहाँहरूको पहिला बनाउँछ।
जस्तो अब तपाईँले अब 18औं तपाईँको नियमावली आउँदैछ, अब त्यो छाप हानेर आउने होला सम्भवतः राष्ट्रपतिबाट भन्न मिल्ने या नमिल्ने, अब त्यस्तो रह्यो भने कति पाउला नि त्यो एउटा ऐनमा यति हकबन्दी भनेर भनिएको छ।
होइन, निश्चित सीमा छ। अब यो राजपत्रमा सम्भवतः सोमबार प्रकाशन हुन्छ। अब कुनै पनि सरकारी नियम कानुन विधिमा हामी बाँधिएका छौँ। हामीले एउटा शपथ खाएका छौँ। त्यो शपथ के हो भने कतिपय गोपनीयताको कुरा जब राज्यले आधिकारिक ढङ्गले बाहिर ल्याउँदैन, डिस्क्लोज गर्दैन, त्यतिखेर थाहा पाएर पनि तपाईँले त्यो कुरा भन्नु मिल्दैन।
अब यसलाई अब यसरी
हजुर, अब यति बुझ्नुहोस्, सबै व्यवस्था गरिएको छ। सुकुम्बासीले कति पाउने भन्ने पनि व्यवस्था गरिएको छ। अव्यवस्थित बसोबासीले चर्चेको जति भए पनि उसलाई निश्चित सीमाभित्र दिने कुरा भनिएको छ। कस्तो ठाउँमा दिन सकिन्छ पनि भनिएको छ, कस्तो ठाउँमा दिन सकिँदैन पनि भनिएको छ। अब खोलाले काटेकोमा के गर्ने, होइन, अब नदी कटानमा परेको मान्छेको बारेमा के गर्ने, बाटोकोमा भएकोमा के गर्ने, बाटोभन्दा बाहिर रहेकोलाई के गर्ने, प्रति जग्गाको प्रकृति कस्तो हो, ऐलानी जग्गा कस्तो हो, यी सबै कुरामा कानुनले
त्यो सँगै जस्तो महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाभित्र घडेरीको रूपमा भए कति अथवा त्यस्तो पनि होला नि, त्यसमा
त्यो होइन। महानगरपालिकाभित्र सहरी क्षेत्रमा हाम्रो कल्पना के छ, हाम्रो आयोगको अहिले नियमावलीमा के छ भने संयुक्त आवास, बहुमन्जिलीय भवनहरूमा अब कतिपय जग्गैको जग्गा त बनाउन सकिँदैन होइन, तर मान्छेहरूको आवश्यकता अनुसार घर त बनाउनुपर्छ।
गाह्रो छ। हो।
त्यसैले जमिन यताउता फराकिलो नभयो भने माथि त लगाइन सकिन्छ नि। यो ढङ्गले समेत महानगरपालिकाहरूभित्र हामीले त्यो ढङ्गको बहुमन्जिलीय भवनको कन्सेप्ट समेत अगाडि सारेका छौँ।
जस्तो हामीले यो भूमि सम्बन्धी ऐनको 8औं संशोधन भयो, त्यही संशोधन अन्तर्गत हजुरहरूको यो आयोग पनि बन्यो र हामीले यो आयोगसम्म यहाँसम्म आइपुग्दाखेरि विभिन्न किसिमको पहिलाको आयोगभन्दा यो शक्तिशाली आयोग, पहिलाको आयोगभन्दा यो आयोगले काम गर्न सक्छ भनेर हामीले अरूलाई विश्वास दिलाउने आधार के हो त?
पहिलो कुरो, अघिल्ला आयोगहरू गठन आदेशमा मात्र सीमित थिए। यसपटक यो आयोग ऐनमै व्यवस्था भएर बनेको छ। नम्बर 1, कानुनको जगमा खडा भएको छ, नम्बर 1। नम्बर 2, यो आयोगले आफ्ना कामहरूलाई विगतमा कार्यविधि बनाएको हामीले पाएनौँ। यसपटक नियमावली मात्र होइन, नियमावलीमा सेभरल टाइम यो पक्षमा काम गर्न के बाधा रहन्छ, के अप्ठ्यारो रहन्छ, कसरी यसलाई सरल बनाउने भन्ने क्रममा पटक पटक मन्त्रालयमा यद्यपि बनाउने सरकारले हो, तर आयोगको तर्फबाट नियमावलीलाई परिष्कार गर्न, परिमार्जन गर्न, यसलाई सबलीकरण गर्नको निम्ति धेरै पटक हामीले स्टेक होल्डरहरूसँग सल्लाह गऱ्यौँ, उहाँहरूका सुझाव ल्यायौँ, सुकुम्बासीहरूका प्रतिनिधिहरू, सङ्घ संस्थाहरू, उहाँहरूसँग लिएर धेरै पटक हामीले यसलाई परिष्कृत गर्ने कोसिस गरेका छौँ र यसले उहाँहरूको भावनाको रिफ्लेक्सन नियमावलीमा हामीले समेटेका छौँ। नम्बर दुई। तेस्रो कुरा, यो काम गर्नको लागि चाहिने कार्यविधिहरू चाहिँदो रहेछ। ती कार्य 8वटा कार्यविधि हामीले बनाएका छौँ। लगत कसरी लिने, त्यसको प्रणालीमा कसरी इन्ट्री गर्ने, नापजाँच कसरी गर्ने, जस्ता परिभाषा के गर्ने, सुकुम्बासीको परिभाषा के हो, अव्यवस्थितको परिभाषा के हो। अब मैले भनिदिएर हुने होइन नि, हुकुमी शासन होइन नि यो। यी सम्पूर्ण कुराहरू कानुनमा, लिपिमा, कार्यविधिमा, हाम्रो कार्यादेशहरूभित्रमा सबै कुरालाई व्यवस्थापन गरेर आयोग यसपटक धेरै हिसाबले अगाडि आएको छ। यस मानेमा हामी अर्को विगत आयोग के थियो भने जिल्लामा मात्रै बन्थ्यो, तल जाँदैन थियो, तलको सहभागिताको स्थिति गाह्रो हुन्थ्यो। यसपटक हामीले सबै कामहरूलाई तलको सत्यापनको निम्ति, प्रमाणीकरणको लागि र लगत लिनको लागि स्थानीय सरकारहरूलाई जवाफदेही बनाएको छ। हिजो जिल्ला 75 थियो, अहिले 77 भएको छ। अहिले त 753वटा स्थानीय सरकारहरू छ। यसमा चाहिँ अब 7वटा प्रदेश सरकारहरू छ। यी प्रदेश स्थानीय सरकार वार्डकै आधारमा हामीले संरचना बनाएको छौँ।
हिजो कुनै वार्ड स्तरको संरचना थिएन, पालिका स्तरको संरचना थिएन, अनि अहिले त हामीले वार्ड लेभलको समेत संरचना भन्दा कामलाई गति दिन्छ, चाँडो हुन्छ, सही सही सूचना प्राप्त गर्न सक्छ, गलत गर्ने मान्छेहरूको पहिचान पनि सही ढङ्गले गर्न सक्छ भनेर यो खालको स्ट्रक्चरभित्र हामीले कामलाई अगाडि बढाएका छौँ। त्यसैले विगत आयोगहरूबाट रहेका कमजोरी वा उहाँहरूको काम गर्न कठिनाइ रहेका कुराहरूलाई हेरेर, देखेर, बुझेर त्यसबाट शिक्षा लिएर यो आयोगले आफूलाई अगाडि बढाएको छ।
जस्तो हाराहारी एक वर्ष जति भन्दा बेसी हुन लाग्यो यो आयोग।
होइन, 7 महिना पुगेर 8 महिना लाग्यो,
तपाईँको सङ्घीय मामिला मन्त्रालयले तपाईँको नगरपालिका र गाउँपालिकालाई चिठी पठाएको वैशाख 26 गते, 26 गते पठायो, लगभग 8 महिना लाग्यो।
26 गते, अब 8 महिना लाग्यो भनौँ।
त्यो कुरालाई हेर्दाखेरि त्यहाँ पठाइदिइसकेपछि स्थानीय तहमा गइसकेपछि उहाँहरूले अहिले प्रारूपमा के के काम गर्नुभएको रहेछ, यो देश दौडाको टोलीमा हिँड्दाखेरि के भेट्नुभयो?
होइन, पहिला त उहाँहरूलाई पनि शङ्का रहेछ, यो आयोग बन्ने हो, काम गर्ने हो कि होइन भन्ने अलिअलि आशंका रहेछ। तर जब हामीले कार्य सम्पादन गर्दै गइसकेपछि ल काम हुने भयो, अब म छुटेँ कि, म पछाडि परेँ कि, मेरो सहयोगभित्र किन परेन, म मेरोमा किन नहुने भन्ने खालको यो खालको तीव्रता, चासो, जिज्ञासा, कसरी गर्ने, कुन ढङ्गले गर्ने, कहिले गर्ने, जनशक्ति कसरी व्यवस्थापन गर्ने, कहाँबाट स्रोत खोज्ने। हिजो परिषदमा राख्न पैसा त्यति सकिएन, अब त काम नगरी पनि भएको छैन, गर्न पनि पर्यो, अब कसरी उपाय के होला, यावत कुरामा स्थानीय सरकारका प्रतिनिधिहरूको मथिङ्ग लिएको छ। अहिले उहाँहरू उत्साहित हुनुभएको छ, पटक पटक फोन गर्नुभएको छ, हाम्रो पालिका छुटाइदिनु भएन, हामीलाई इन्क्लुडिङ गर्नु पर्यो, हामीले जसरी पनि गर्छौँ भन्ने खालको तत्परता जुन जनप्रतिनिधिहरूको पालिकाहरूको तत्परता देख्यौँ, यो चाहिँ अद्भुत छ।
अब हामी यसरी हेरौँ न त, जिल्ला स्तरीय हाम्रो आयोग जुन बन्नुपर्ने हो 70 जिल्ला, किन बनेन त?
यसमा यस्तो छ नि, पहिलो कुरो यो काम उहाँहरूले यो आयोग जिल्ला आयोग नै बनेछ भने पनि उहाँहरूले गर्ने काम त यो तलको लगत सगतका काम नभइकन त उहाँको हातमा के हुन्छ?
कि यो सरकारको किचलोले त्यो बन्न पनि समस्या भएको?
होइन, सरकारका कुरामा कहिलेकाहीँ कुरा छलफल होला, विचार विमर्श होला, नेताहरूका पनि कतिपय यो भन्दा यो मान्छे परदिए हुन्थ्यो भन्ने पनि होला, तर सारमा बनाउनु पर्छ भन्नेमा किचलो गर्ने सबै सहमति हुनुहुन्छ एक। अनि दोस्रो कुरा, अब तलको लगत आइसकेपछि अब यसको प्रमाणीकरण गर्न र जग्गा नापजाँच गर्न मालपोतको हाकिम, नापीको हाकिम, होइन, वनको डिएफओ अनि जिल्ला समन्वय समितिको समन्वय अधिकारी जुनको एउटा सदस्य सचिव पनि हुनुहुन्छ, उहाँहरूको भूमिकालाई अगाडि बढाउने बेलामा श्रेष्ठा पूर्जा नक्सा गराउने बेलामा उहाँ यो जिल्ला समिति बनि नै हाल्छ।
वनको डिएफओ
अहिले तलको कामलाई व्यवस्थापन गर्ने काम अगाडि आउँदाखेरि त्यतिन्जेल जिल्ला समिति पनि बने
जस्तो अहिले स्थानीय पालिकाहरू त्यसपछि वडासम्म जाँदाखेरि सहजीकरण समिति बनाउने र पालिकाको अध्यक्ष संयोजक, उपाध्यक्ष अथवा उपमेयर सहसंयोजक हुने गरी विपक्षी दल होला अथवा तपाईँको राष्ट्रिय मान्यता प्राप्त दलहरू रहने भन्ने व्यवस्थापन गरेको छ।
हो। हजुर,
अब आफ्नै पार्टीभित्र यस्तो किचलो भएको बेला प्रतिपक्षी पार्टीले सहयोग गर्छ भन्ने आधार के त?
यस्तो छ नि, तल जनताले लखेट्छ नि यो काममा सहयोग नगरे
समस्या हुन सक्छ नि झन्, त्यो अर्को थाप्ने एउटा बाटो त हुन सक्यो नि त।
होइन, जनप्रति अर्को थाप्न, तर उहाँहरू जनताप्रति उत्तरदायी हुनुहुन्छ, उहाँहरूले जनताको भोट खानुपर्छ। हिजो पनि चुनावमा जितिने मात्र होइन नि, हार्नेले पनि पुर्चामा म ल्याइदिन्छु भनेर भन्नुभएको थियो नि त। त्यो कुरा थाहा पाउने यिनीहरूले खिचलो कसले खिचिया छ भन्ने कुरा त्यो भोटरहरूले वाचडगको रूपमा हेरिरहेछ, कसले काम गर्दैछ, कसले असहयोग गर्दैछ भन्ने कुरा पनि त्यो मतदाता, त्यो सुकुम्बासी अव्यवस्थित मान्छेले त एक एक तपाईँको हाम्रा एउटा शब्दको लवज उसले चाहिँ खोजिरहेछ। हेर्नु, तसर्थ कुनै पनि प्रतिनिधि यो कामबाट भाग्न सक्दैन, न्यु खोज्न सक्दैन, यसभन्दा बाहिर गएर खोचे थापेर अगाडि बढ्न उसकै राजनीतिक दलको भविष्य सिद्धिन्छ।
यो बाहिर फेरो सुनिँदाखेरि त्यो अनुभव गर्दाखेरि कति प्रतिपक्षी दल अथवा त्यो विपक्षी राजनीतिक पार्टीहरूले सरकारले गरेको यो उत्तम कार्य हो, यो गरिरहँदाखेरि भोलि फेरि दुई तिहाई होइन अझै भारी मतले चुनाव जित्ने एउटा बाटो रोजिरहेछ भनिरहने कुरालाई कसरी काट्नुहुन्छ त्यो तर्कलाई?
होइन, उहाँहरूले त्यस्तो कुरा गर्नुभएको छैन, किनभने यो ऐनको संशोधनमा नेपालका सबै राजनीतिक दलहरूको साझा ढङ्गले सर्वसम्मतिले पारित गरेको।
यो आयोग बनाउनु पर्छ भनेर ऐनमा लेखेको, सर्वसम्मतिले लेखेको हो। अनि त्यसैले यो आयोग बनाएर यस्तो हुन्छ भन्ने किन भन्नुहुन्छ र, यो त बनाउनै पर्छ भनेर उहाँहरू समेत संलग्न भएर बनाएको हो नि। अनि यहाँ तल पनि भोट खाने बेला पनि हिजो हामीले अहिले विरोध गऱ्यौँ भने त जनताले लखेट्छन् भन्ने कुरामा उहाँहरूलाई राम्रो याद छ। त्यसैले असहयोग गर्नुहुन्न। बरु मैले कसरी कम्पिटिसन गरेर जनताको हितमा कति चाँडो काम गराउने होला, बरु संस्थापनका सरकारको पक्षबाट ढिलो भएको छ कि ढिलो गर्न पाइँदैन है भन्ने खबरदारी पो छ त।
त्यो एक किसिमको एक हदसम्म सबैको साझेदारिता छ भन्दा राम्रो हुने भयो।
होइन, देखिन्छ जनताको बिचमा त्यो देखिन्छ।
यो शारदाजीको अध्यक्षतामा बसेको जुन 12औं आयोग थियो त्यसले लगभग 8,61,351 यो भूमिहीन छन्, त्यसपछि गएर अव्यवस्थित बसोबास छन् भनेर उहाँहरूको तथ्याङ्क थियो। अहिले हाम्रो सरदर यसो आई लेभलको अथवा आँखाले हेर्दाखेरि अथवा जानकारीमा आएसम्म कति पुग्यो होला त्यो बढेर भन्ने के अनुमान गर्न सकिन्छ?
यस्तो छ, राष्ट्रिय योजना आयोगले निरपेक्ष गरिबीको रेखामुनि रहेको नागरिकको सङ्ख्या 13 लाखभन्दा माथि यो 15औं आयोगको प्रतिवेदनमा उल्लेख गरेका छ। अब यतापट्टि हामीले पनि मोटामोटी यो अघिल्लो त वैशाख 26 गते हामीले पत्राचार गऱ्यौँ, धेरै पालिकाहरूलाई तपाईँहरूको तथ्याङ्क पठाइदिनुहोस् भनेर। उहाँहरूले यद्यपि मोटामोटी हो, उहाँहरूले त्यो चाहिँ एकदमै एक्चुअल ल्याउनु भएको म भन्दिनँ, उहाँहरूले प्रक्षेपण गरेर हामीलाई पठाएको तथ्याङ्कलाई हेर्दा त्यो राष्ट्रिय योजना आयोगले गरेको प्रक्षेपण र यता हामीले जति प्राप्त करिब करिब 300 जति पालिकाबाट रिपोर्ट प्राप्त भयो, प्राप्त भएको रिपोर्टलाई प्रक्षेपण गरेको एउटा मापन बनाएर हेर्दाखेरि सङ्ख्या ठ्याक्कै उस्तै उस्तै मिल्थ्यो। मेरो पुष्प कणेलजीसँग मेरो भेट भयो, भेट हुँदा यो होइन तपाईँले कसरी हाम्रो कुरालाई क्यारी गर्नुभयो भन्नुभयो। मैले भने हाम्रो कुरालाई तपाईँले कसरी लेख्नुभयो भने क्या। अनि यो स्थितिमा के रहेछ भन्दाखेरि देखिने तथ्याङ्क करिब करिब नजिक नजिक छ। अब भोलि भेरिफाई गरेर वस्तुस्थितिमै गएर आउँदाखेरि त यो विवरणहरू भरेर त्यसको तलमाथि होला, तर सङ्ख्या ठुलो छ, लाखौँमा छ।
अब जाँदा जाँदै हामी अब तपाईँ पनि बढी हतारो हुनुहुन्छ, धेरै डुलेर आउनुभएको छ, सबै भोगेर आउनुभएको छ। सम्भवतः हामीले यो असार मसान्तसम्म 100वटा पालिकामा रातो पूर्जा बाँड्न सकिन्छ?
बाँड्नुपर्छ, किनकि हामीलाई समयको छुट छैन। दुईटा कारणले। एउटा कारणले के छ भन्दाखेरि नेपाल सरकारले हामीलाई 100वटामा काम गर भनेको छ, त्यो काम गरेको रिजल्ट दिनकै लागि हो, खालि काम गरेर सुरुवात गरेको छ भन्नलाई होइन, नम्बर एक। दोस्रो कुरा अहिलेका जनप्रतिनिधिहरूको आतुरता छ। उहाँले हिजो जनतासँग कमिटमेन्ट गर्नुभएको छ, उहाँहरूको अवधि अब 17 महिना मात्रै बाँकी छ। यो स्थितिभित्र उहाँहरूले आफ्नो काम आफ्नो समयावधिभित्रै सक्ने खालको तदारुकता छ। अब आयोगको पनि बाध्यता छ एउटा रिजल्ट सरकारलाई देखाउन, स्थानीय प्रतिनिधिहरूको पनि बाध्यता छ चाँडोभन्दा चाँडो कामलाई सकाउन। त्यसो भएर 187मा थाल्दा 100वटामा रिजल्ट आउला नि, ल्याउन सकिएला नि। अनि यो ढङ्गले हामीले योजनाका साथ अगाडि बढ्दैछौँ।
अब एउटा समाजवादको धारातर्फ बगिरहेको सरकार साँच्चै यो भूमिहीन अव्यवस्थित बसोबासीहरूलाई यो व्यवस्थापन गरिसकेपछि पक्कै समाजवादको धारातिर उन्मुख भयो अथवा त्यहाँ पुग्ने लक्ष्य लियो, यो सरकार अब जनमुखी सरकार भयो, आम नागरिकको सरकार भयो भनेर अब आम नागरिकहरूले ताली बजाउने, खुसी व्यक्त गर्ने समय आयो भन्न सकिन्छ?
यसो हुन कुराले चिउरा भिज्दैन, चिउरा भिजाउनको दुध, दही, घिउ, मह, पानी चाहिन्छ। त्यसैले अहिले हामीले के कुरामा बढी कुरा भन्दा कामबाट, व्यवहारबाट जनतालाई विश्वास दिलाउन चाहन्छौँ। मेरो के तर्क के छ भने सरकारका अनेकौँ क्षेत्रभित्र सफलता हासिल गरेका छ, मान्छेले देख्दैन। तपाईँले देख्दै हुनुहुन्छ हाम्रो ल्यान्डलक कन्ट्री होइन, अब अहिले ल्यान्ड लिङ्क कन्ट्रीमा कन्भर्ट भइसकेको छ। हिजो तीन पक्षीय रूपले भारतले घेरेको थियो, नाकाबन्दी लगाएको थियो, अब भारतले नाकाबन्दी लगाउन नसक्ने गरी स्थिति विकसित भएको छ। हिजो हाम्रै आफ्नै भूभाग इन्डियाको पक्षबाट अतिक्रमण थियो, अब परिस्थितिले फिर्ता गर्ने बिन्दुसम्म उनीहरू पुगिरहेछन्। देशमा इन्फ्रास्ट्रक्चरको हिजो हरेक पालिकाभित्र हेर्नुहोस् त, अहिले पूर्वाधार विकास निर्माणका काम कसरी अगाडि बढाएको छ। अब अहिले त के भइरहेछ भने कतिपय राम्रा कुराको प्रचार भने कहिलेकाहीँ के हुँदो रहेछ भने राम्रो गरेको कुरा कसैलाई भनियो भने मैले फेरि त्यही ठाउँ लिन पाउँदिनँ कि भन्ने पिर छ क्या, होइन? त्यो कुरामा अलिअलि प्रचार प्रसारका क्षेत्रमा कमजोरी छ, नत्र राष्ट्रमा परिवर्तनका इन्डिकेटरहरू, तपाईँको नेपालको इन्डिकेटर हिजो गरिबीको मात्रा कहाँ थियो, अहिले कति 18% नागरिक निरपेक्ष गरिबीको रेखामुनि छन्। यो काम सम्पन्न नहुँदा, यो आयोगको काम सम्पन्न हुँदा त्यो गरिबीको लेभल 11% झर्छ। हामीले त्यो 18को गरिबीलाई 11मा झार्ने गरी मद्दत गर्न 3 वर्षभित्र यो ढङ्गले काम गरिरहेछौँ। उपलब्धि ल्याउने ढङ्गले राज्य पनि लागेको छ, हामी पनि आयोगका तर्फबाट लागेका छौँ। र सारमा के हो भन्दाखेरि कसैले भएको छैन भनेको पनि अलि राम्रो छिटो गरोस् भनेर वाचडग हो नि त। प्रतिपक्षको धर्मै के हो भने राम्रो भनेर किन फुर्काइदिने, तेरा कमजोरी छन् भनेर सचेत गराए पो अझ राम्रो गर्ला भन्ने ढङ्गले गरिएको कमेन्ट हो नि त। तर सारमा त के छ भने नेपाल हिजो लिट्रेसीको रेट कहाँ थियो? 46 सालमा 37% थियो, अहिले 71% भित्र आएका छौँ। हिजो हाम्रो सरदर आयु कति थियो? 46 वर्ष थियो 46 सालमा। अहिले हाम्रो सरदर आयु 70 वर्ष नागेको छ।
70 वर्ष नाग्यो
हाम्रो पर क्यापिटा इन्कम कति थियो? $180 थियो, होइन?
हो।
अहिले हाम्रो 1000 भन्दा माथि
अहिले त हिजो अस्तिको तथ्याङ्क त 3400 नाग्यो।
नागिसकेको छ। भनेपछि तपाईँ हाम्रो पर क्यापिटा यो इन्डिकेटरबाट हेर्न पर्यो नि त, कसैले भएको छ कि छैन भनेर विरोध गरेर हुन्छ? राष्ट्रिय इन्डिकेटरहरूले के भन्छ? हाम्रो देश अब मध्यम स्तरको विकसित राष्ट्रका अधिकांश इन्डिकेटरहरू पुरा फुलफिल गर्दैछ, होइन? अब हामीले 22बाट 23 लाग्ने बित्तिकै अब हामी लेस डेभलपमेन्ट कन्ट्री होइन, होइन? मध्यम स्तरको विकसित राष्ट्रकै स्थितिमा राष्ट्र जाँदैछ भनेपछि राष्ट्र प्रगति उन्मुख छ। सपना देख्नुपर्छ, उद्देश्य लिनुपर्छ, त्यसको लागि क्रियाशील हुनुपर्छ। र तपाईँ हामी निराशाको गीत गाएर कुण्ठित भएर मुर्झाएर बस्ने होइन। मुर्झाएको मान्छेले होइन, निराश मान्छेले प्रगति गर्दैन। तपाईँ भित्र ऊर्जा, उमङ्ग, उत्साह र सधैँभरि आशावादिता रह्यो भने मात्रै प्रगति गर्न सकिन्छ। तसर्थ तपाईँ हामी सबै नेपालीहरूलाई ऊर्जा भर्ने कुरा, हामी सबै उत्साहित हुने कुरा, हामी सबैले आफ्नो कर्तव्य पुरा गर्ने दिशामा लाग्नुपर्छ। नेपाल बन्छ, बन्नेछ। नेपाल बन्दैन भन्नेहरूलाई मेरो प्रश्न छ, यो कसको निम्ति बोलिरहनु भएको छ? नेपाल बन्छ, विकसित हुन्छ। एसियाली विकसित राष्ट्रहरूमध्ये केही समयपछि राष्ट्रले प्रगति गर्छ, त्यो बिन्दुमा पुर्याउँछौँ भन्ने कुरा देख्नुपर्छ। खालि निराशाका गीत गाउने के? मलाई रूपचन्द विष्टको एउटा भनाइ बडा सम्झना छ र म तपाईँलाई सुनाउन चाहन्छु। रूपचन्दजीले मलाई के भन्नुहुन्थ्यो भने, कतिपय मान्छेहरू कस्ता छन् भने गुद्वारमा औँला हाल्छन् अनि त्यो औँलो ल्याएर नाकमा सुँघाउँछन् र छी गनायो भन्छन्, अनि गुद्वारमा बसाउने चिज हुन्छ र अनि चाहिँ भेट्छौ भनेर भने जस्तै अहिले कतिपय मान्छेहरू छिद्रान्वेषी छन्, छिद्रको अन्वेषण गर्ने, भएका उपलब्धिको चर्चा नगर्ने, नकारात्मक कुरालाई तिललाई पहाड बनाएर प्रस्तुत गर्ने। हामीले समयको सापेक्षतामा प्राप्त भएका उपलब्धि के? हिजो हाम्रो जीविका के थियो? अनिकालमा कति मान्छे बस्थे, कति मान्छे भोकले मर्थे, रोगले कति मान्छे पुर्थे। अहिले एकैचोटि भनौँ 400 भन्दा बढी हस्पिटल एकै दिन स्थापित भएको छन्। कहिले भएको थियो? कुन बेलामा भएको थियो? कुन सरकारको पालामा भएको थियो? के यसैपटक भएको छैन? यी सब कुरा नदेख्ने। आज पुलहरू हेर्नुहोस् त, देशभरि कतिवटा पुल यो वर्षभित्र बन्दैछ। म पूर्व पश्चिमदेखि हिँडिरहेको छु अहिले। म चाहिँ अस्ति मदन भण्डारी मार्गको विमानदेखि लिएर धरानसम्म नयाँ बाटोको स्थिति हो। पुष्पलाल लोकमार्ग माथिल्लो बाटो जुन छ यो यसै बिचमा बनिरहेका छन्। तराईको यही महेन्द्र राजमार्गको पनि 4 लेनको कुरा अगाडि बढिरहेको छ। कतिपय ठाउँमा 6 लेनसँग यसैले सहरसँग जोडिएको छ। तपाईँकै बुटवल वरिपरिका इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका योजना कति छन्? 5000 मान्छे बस्ने हल नेपालमा कहिले थियो? अब कहिले भन्दा चाहिँ यसै पटक बन्दै छैन तपाईँको लुम्बिनीमा। यी अनेकौँ काम कसबाट भएको छ? यी भएका कुरालाई किन हामी भन्दैनौँ? नभएका कुरा मात्रै किन तिललाई पहाड बनाउँछौँ? मेरो प्रयत्न के हो भने हामीले भएका सकारात्मक कुराहरूको पनि सन्देश दिन जरुरी छ। हाम्रो पाहुना आयो भने के गर्छौँ? पाहुना आयो भने नराम्रा चिजहरू हामी लुकाउँछौँ नि, होइन? अनि राम्रा चिजहरू अगाडि ल्याउँछ। हाम्रो संस्कार त त्यो हो नि। हिजो अब अहिले हामी के गर्छौँ भने राम्रा चिज लुकाउने, नराम्रा कुरो मात्रै पस्किने, हाम्रो नेपाली कल्चरभन्दा बाहिरको संस्कार हामीले ल्याउँदैछौँ। त्यस्तो गर्नु हुँदैन। हामीले आफूभित्रका कमजोरी आफूभित्र खोजौँ, समीक्षा गरौँ, सीमावलोकन गरौँ, त्यसलाई आन्तरिक ढङ्गले हल गरौँ। तर बाहिर दुनियाँका अगाडि नेपालको प्रगतिका इन्डिकेटर जुन विश्व वर्ल्ड ब्याङ्कले भनिएको छ, आइएमएफले भनिएको छ, दुनियाँका अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले नेपालको इन्डिकेटर अगाडि बढिया छ भनेर अनेकौँ तथ्याङ्कले भन्दा अनि हामी त्यसलाई तोडमरोड गर्ने, यस्तो गर्नु हुँदैन। सारमा नेपाल बन्छ, बनाउन सक्छौँ, नेपाल हाम्रै पालामा बन्छ भन्ने विश्वासका साथ अगाडि बढौँ।
जाँदा जाँदै हामी श्रीनगर अनलाइन मिडिया हेरिरहनु मित्रहरूलाई, भूमिहीन किसानहरूलाई, अव्यवस्थित बसोबास गर्नेहरूलाई, सारालाई अब लालपुर्जा, रातो लालपुर्जा, त्यसमा पनि श्रीमान र श्रीमतीको दुइटै फोटो टाँस्ने गरी होइन अहिले अनि नयाँ एउटा कुरा आएर चाहिँ होइन, यसले गर्दाखेरि अलिकति समानताको दृष्टिकोणले पनि धेरै राम्रो कुरा हो भन्ने सन्देश गएको छ।
हो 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 होइन, धेरै राम्रो। होइन, हामीलाई किन यो गर्नु पर्यो भन्दा स्वामित्वमा अहिले पनि नेपाल पितृप्रधान भनेर भनियो नि त। सम्पत्तिको स्वामित्वमा महिलाहरूको सहभागिता कम रह्यो भन्ने खालको जो विगतमा देखियो त्यसलाई कसरी करेक्सन गर्न सकिन्छ त भन्दा हामीले यसपटक महिला र पुरुषलाई संयुक्त स्वामित्व। त्यसो भयो भने हिजो पुरुषले के गर्छ भने आफ्नो नाममा जग्गा छ, परिवारसँग सोध्दै नसोध्ने अनि अनेकौँ ढङ्गले त्यो जग्गा बिक्री गर्ने खालका खतरा पनि त्यो थिए नि। अब श्रीमान श्रीमतीको सहमति बेगर यदि त्यो जग्गा त अब एक त बेच्नै पाइँदैन, सुकुम्बासी बन्ने गरी बेच्नै पाइँदैन।
जस्तो 10 वर्षको एउटा तपाईँहरूले समयावधि राख्नुभयो।
होइन, त्यही त 10 वर्षपछि पनि फेरि त्यही मान्छे सुकुम्बासी बन्ने गरी बेच्न पाइँदैन।
हजुर। तिनीहरूले वित्तीय संस्थाहरूमा त्यो लालपुर्जा राख्न पाउने कि नपाउने?
होइन, वित्तीय संस्थाले ग्रहण गर्नुपर्छ हाम्रो भनाइ छ, किनकि स्वामित्व राज्यले दिएको छ, उसँग छ। 10 वर्षको कन्डिसन राखेको हिसाबले उनीहरू चाहिँ भोलि कतै यो चाहिँ सेल्स गर्न चाहिँ अरू हामीले लिलामी गर्न नपाउने स्थिति हो कि भन्ने ढङ्गले ब्याङ्कहरू डराएका छन्।
त्यस्तो आर्थिक पाटो
अनि त्यसलाई हामीले के भन्छौँ भने त्यो उसलाई चाहिँ धितो धान्ने गरी तपाईँले दिनुहोस्, त्यो धितोलाई स्वीकार गर्नुहोस्, उसले त नष्ट हुँदैन नि त, तपाईँको धितो त कभरेज गर्छ नि त त्यसले। त्यसैले तपाईँहरूले त उसलाई सुकुम्बासी बनाउन पाउनुहुन्न, तपाईँहरूले त्यसले गएर दुरुपयोग पनि गर्दैन, बरु केही इन्डिकेटरहरू तोक्नुहोस् कि त्यो दिएको पैसाको दुरुपयोग नहोस्, त्यसको गलत ढङ्गमा प्रयोग नहोस् भन्ने कुरामा केही इन्डिकेसन जोडौँ, तर धितै लिनु हुँदैन, दिँदैनौँ भन्ने खालको ब्याङ्कीय वित्तीय संस्थाले लिएको जुन विगतको बानी छ यसलाई सच्याउनुपर्छ, त्यो धितो एक्सेप्टिङ गराउनुपर्छ।
त्यो हस्तान्तरण गर्न पाउने जस्तो अंश बन्डामा अथवा अबुताली र अंश बन्डा बाहेक अरूमा हस्तान्तरण गर्न नपाइने, त्यो पूर्जा पाएको कति समयपछि तिनीहरूले त्यो हस्तान्तरण गर्न पाउने, आफै बिच अंश बन्डा गर्न पाउने के छ त्यो?
हजुर, अपुताली र अंशभण्डामा हुँदैन, पाइँदैन। अंशभण्डा त जहिलेबाट पनि पाइयो, किनभने उनीहरूको बिचको चाहिँ अपुताली र अंशभण्डाको हकमा त जाने भयो, तर हक हस्तान्तरण गर्ने गरी 10 वर्ष त उसले त कुनै पनि मानेमा सक्दैन, सुकुम्बासी बन्ने गरी त कहिल्यै सक्दैन,
हजुर। भनेपछि यो आयोगले दिएको पूर्जा लाल पूर्जा मात्रै होइन, जीवन पूर्जा हुने भयो।
बनाउनुपर्छ। त्यति मात्र होइन, हामीले त सरकारलाई के भन्दैछौँ भने हामीले अहिले बासको लागि जग्गा दिएका छौँ, तर बासले मात्र पुग्दैन, ती नागरिकलाई दोस्रो चरणमा गरिबीसँग जोडेर ठोस कार्यक्रम पनि दिनुपर्छ उनीहरूको जीविकाका निम्ति। अहिले दिएको जग्गाले मात्रै उनीहरूको जीविका नधानिन सक्छ, उनीहरूलाई सिप स्किल डेभलपमेन्ट गर्ने, उनीहरूको आय वृद्धि गर्ने अन्य कार्यक्रमहरूसँग जोड्ने। नेक्स्टमा हामीले पूर्जा दिइसकेपछि ती नागरिकलाई लक्षित गरेर हामीले त्यो खालको कार्यक्रम समेत सरकारलाई राख्न सुझाव प्रतिवेदनमा हाम्रो सुझाव त्यो पनि हो। विगतमा रहेका त्रुटिहरूलाई हटाउने गरी जनताले दिएका सुझावलाई हामीले ल्याएका, हामी त निमित्त मात्रै हौँ। कर्म गर्ने, ती जनताको लागि काम गर्ने, हामीहरू आफ्नो समर्पण भाव व्यक्त गर्ने कुरा हो। त्यसैले व्यक्तिगत अहम, व्यक्तिगत व्यक्तित्व बढाउने सपना देख्यौँ भने हामीमा महत्त्वाकांक्षा बढ्छ, घमण्ड बढ्छ, जनतालाई ठुलो ठान्न छोड्छौँ। तसर्थ हामीले जनतालाई सर्वे सर्वा संसारको निर्माता जनता हो, त्यसमा पनि श्रमजीवी जनता हो। अहिले तिनै श्रमजीवी जनताको काममा हामी संलग्न छौँ भन्दाखेरि तिनै जनताको साथ साथमा हामी पनि छौँ।
र सारमा उहाँहरूकै सहयोगमा, उहाँहरूकै योजनामा, उहाँहरूकै सुझावमा, उहाँहरूकै समस्या समाधान गर्ने काममा हामी आयोग मद्दतगार हौँ।
यहाँलाई यो समय र सार्थक भनाइका निम्ति हार्दिक कृतज्ञता व्यक्त गर्छु।
हजुर, धन्यवाद।
जाँदा जाँदै हामी श्रीनगर अनलाइन मिडियाका सञ्चालक मनिष पन्तसँगै म डिबी गुरुङ पनि तपाईँहरूसँग बिदा माग्छु। हस्, नमस्कार।